भनिन्छ कला यस्तो शक्ति हो जसले ऐतिहासिक पहिचानलाई जीवन्त तुल्याइरहेको हुन्छ। नलेखिएको ऐतिहासिक दस्तावेज पनि हो कला। तर संरक्षण र प्रवर्धन नहुँदा देशको पहिचान विस्तारमा सहयोगी बन्न सक्ने हस्तकलाप्रति पछिल्लो पुस्ताको आकर्षण घट्न थालेको छ।
पुराना मठ मन्दिर र घरका झ्यालढोकामा देखिने यी कला हेर्दा जति सुन्दर र आकर्षक लाग्छन्, यिनीहरूको ऐतिहासिक र सांस्कृतिक मूल्य त्योभन्दा बढी छ। प्राचीन शास्त्रमा आधारित रहेर कुद्नु पर्ने यी कलात्मक वस्तुको निर्माण सामान्य सिपले सम्भव छैन। परम्परागत आधारमा निर्माण हुने यस्ता कलात्मक वस्तुको व्यापार फस्टाउँदो भए पनि पेसा पुस्तान्तरण नहुँदा व्यवसायी चिन्तित छन्।
सबै मान्छे विदेश लाग्यो, अब यतातिर जनशक्ति भनेको धेरै कम भइसक्यो, काम गर्नलाई मान्छे नै छैन।
हस्तकला अन्तर्गत 35 भन्दा बढी विधा समेटिएका छन्, जसमध्ये काष्ठकला, प्रस्तरकला र धातुकलाप्रति पछिल्लो पुस्ता आकर्षित हुन सकेको छैन।
धातुको यो व्यवसाय चाहिँ एकदम राम्रो भइरहेछ अहिले, तर हामी कहाँ त्यो जनशक्तिको धेरै अभाव छ। त्यस कारण अब आफ्नो इच्छा अनुसार उत्पादन गर्न सकिरहेको छैन।
प्राचीनतम महत्त्व बोकेका यी कलात्मक वस्तु भारत, चीन, अमेरिका लगायतका देशमा निर्यात हुँदै आएका छन्। व्यापार फस्टाउँदो भए पनि दक्ष जनशक्ति नहुँदा समस्या बढ्दो छ। परम्परागत कलाको विकासका लागि सरकारी तवरबाट पहल हुन नसकेको व्यवसायीको गुनासो छ।
सरकारले यो क्षेत्रको विकासको लागि, यो क्षेत्रलाई निरन्तरता दिनको लागि त्यस्तो कुनै पनि इन्स्टिट्युट या ट्रेनिङ सेन्टर या कलेज स्थापना गरेको छैन, जसले गर्दाखेरि नयाँ पुस्ताले यो सेक्टर सिक्न चाहिएको खण्डमा कहाँ गएर सिक्ने त, त्यो ठाउँ नै पाइएको छैन।
हस्तकलाको जगेर्ना र विकासका लागि विद्यालय र विश्वविद्यालय स्तरबाटै पहल गर्न नसके यस्ता कलाहरू इतिहासमै सीमित नरहलान् भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा युवराज आचार्य, काठमाडौँ।